दर्शक महानुभावहरू नमस्कार। चर्चित लेखक तथा कलाकार राजु पौडेल राजु मास्टरद्वारा अभिनीत र निर्देशित निर्माण हुँदै आइरहेको र प्रस्तुत हुँदै आइरहेको सकस सिरियल यति बेला सबैको माझमा लोकप्रिय छ दर्शकबिन। हो दर्शकबिन, आज म तपाईँहरू समक्ष सकस सिरियलको छोटो रिभ्यू लिएर आएको छु। नयाँ एपिसोडमा के के भयो त, अब के के होला भन्ने विषयमा छोटो रिभ्यू लिएर आएको छु दर्शकबिन। यति बेला चन्द्रेकी आमा निको भएर घर फर्किएको अवस्था छ। हस्पिटलको बसाइ र त्यहाँ सहरमा भाडामा लिएर बसेको रुमबाट यति बेला मुना, मुकेश, चन्द्रे तथा आमा गाउँ फर्केका छन् र सबैजना यति बेला खुसी भएको अवस्था छ, किनभने उनका बुवा पनि घर आएका छन्। तर शिवका श्रीमान श्रीमती भने अर्को गाउँमा बसेका छन्। उनीहरूले वस्तुभाउ हेरेर त्यहाँ बसिरहेको अवस्था छ दर्शकबिन। यति बेलाको समयमा केही खुसियाली छाएको छ। धेरै समयपछि उनका बुवा आमा भेट भएका थिए। त्यहाँ घरमा उनीहरू जानु पूर्व एकजना महिलाले त्यहाँ आरतीको कुरा सुनेर कुन भाइलाई काखा च्याप्नुहुन्छ बुवा भनेर भाइ फुटाउने र उनी आफू बुवा आमासँग बस्ने एउटा निदो गर्दै र उनले त्यो बाटो खोजिरहेको देख्न सकिन्छ आरतीले भने। उता बुवाले भन्छन् सबै मेरो लागि प्यारा छन्, सबै सँगै बस्नुपर्छ भनेर उनले भनिरहेको अवस्था छ यति बेलाको समयमा। दर्शकबिन, अब यति बेला खुसी हुँदै आइरहेको छ र उनीहरू सँगै छन्, परिवार र मिलाप भए जस्तो देखिएको छ। यति बेला चन्द्रेले पनि भनिरहेका छन्, उनले मुनालाई बिहे गर्नु पूर्व उनले भनेका थिए, एउटा कटेज बनाएका थिए, घर बनाएका थिए, मैले तिमीलाई भित्राउने छु भनेर बनाउन थालेको थिएँ भनेर त्यो सोध्दै गर्दा त्यहाँ दर्शकबिन टोलाएर बस्छन् र मुनाले पनि त्यहाँ भनिरहेकी हुन्छन्, अब त्यो सोच थियो, अब त यो पुरा भएको छ, तर हामी बिहे गर्देखि खोलेका पनि छैनौँ भनेर सोच्दै गरेका हुन्छन्। उता घरमा बुवा आमाहरू धेरै भेट भयो, धेरै पछि भेट भइसकेपछि बुवाले कस्तो छ तिमीलाई भनेर सोद्धा धेरै रुन्छिन्, किन नरुन्, धेरै समयपछिको भेटघाटले आज उनीहरू खुसी छाएको छ। उता शिवले पनि फोन गरेर बुवालाई के कस्तो छ, सन्चो बिसन्चो छन्। उता बिचरा शिवको बच्चा खेर गएको रहेछ, नाति खेर गएको भनेर दुःख मानिरहेका छन्। शिव रोइरहेका छन् बुवासँग। दर्शकबिन, कति पीडा होला उनीहरूलाई पनि, तर बुवालाई नआत्तिनु, यस्तै छ, ठिकै छ, हामी आउँछौँ घरमा भनेर शिवले भनिरहेको अवस्था छ दर्शकबिन। अब अगाडि के के हुँदै जाने होला दर्शकबिन। आखिर यति बेला परिवारमा मिलाप भए जस्तो देखिएको छ। शिवका श्रीमान श्रीमती घरमा छैनन्। यति बेला मुकेश, आरती, मुना र चन्द्रे मिलन भई जस्तो देखिएको छ। मुना र चन्द्रेले आज हाम्रो घरमा खाना पकाएर खानुपर्छ, परिवारसँगै बसेर हामीले बिहेको पार्टी पनि दिन पाएको छैनौँ, भोज पनि दिन पाएको छैनौँ भनेर कुरा गर्दै गर्दा त्यहाँ आमासँग सल्लाह गर्छन् र आमाले उनकी पूर्व सासूलाई पनि बोलाउने भनेर भनेकी छिन्। उनकी भुपू सासूलाई बोलाउनको लागि कोसेली बोकेर गएका हुन्छन्, किनभने चन्द्रेकी पहिलाकी सासू अहिलेकी मुनाकी पनि सौतेनी आमा रहेछन् दर्शकबिन। उनी बोलाउन जाँदै गर्दा त्यहाँ चिया पिउनका लागि भन्दै उनी भित्र पसिन्। त्यत्तिकै क्रममा त्यहाँ उनीहरू बाहिर बसिरहेका हुन्छन् र मलाई बिहे गरेपछि अब ज्वाइँ त भन्नु पर्यो नि भनेर उनी चन्द्रे र मुनाले कुरा गर्दै गर्दा दर्शकबिन त्यहाँ कृष्णको इन्ट्री हुन्छ, जुन कृष्णले उनीहरूलाई धेरै दुःख दिएका थिए र उनको साइलीलाई पनि त्यहाँबाट छुटेर यानि चन्द्रेबाट उनलाई लगेका थिए। बधाई छ चन्द्रे भन्दै आएका छन्, तर हात मिलाउन खोज्दा मुनाले हात मिलाएकी छैनन् र उनले भन्छन् हातसँग हात मिलाउने खुट्टासँग खुट्टा होइन भन्दा चन्द्रेकी सासूले भन्छन् त्यहाँ दुःख त मैले पनि दिएको थिएँ, किन आइस त भन्दै गर्दा मुनाले भन्छन् म त आमा भनेर आएँ, तपाईँले पनि नआउन भन्नुहुन्छ भने म आउँदैन भनेर त्यहाँबाट चिया नपिकन फर्केको अवस्था छ दर्शकबिन। अब के होला त दर्शकबिन, अगाडि को सकस सिरियलमा अब 72 भाग आइरहँदा कस्तो होला त दर्शकबिन। 71 भाग त तपाईँ सबैले हेरिसक्नुभयो, अबको 72 भाग कस्तो होला त? आखिर चन्द्रेलाई के कृष्णले फेरि दुःख दिन खोजेका हुन् त? तिनको इन्ट्री किन भएको छ त? उता शिवका श्रीमान श्रीमती गाउँमा छन्, अब के घरमा बुवासँग भेट हुन आउलान् त उनीहरू? दर्शकबिन, यसको लागि भने कुर्नै पर्ने हुन्छ। हो दर्शकबिन, सकस सिरियल यति बेला सबैमाझ लोकप्रिय छ र त सबैले हेरेर माया गरिदिनु भएको छ। मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता विभिन्न सिरियलका रिभ्यू लिएर तपाईँहरूमाझ आउने गर्छु र फेरि अर्को भिडियोमा भेटौँला पनि भन्न चाहन्छु।
आजको यो छोटो बसाइबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते। सबैजनाको भलो होस्। लाइक, सेयर, सब्सक्राइब प्लिज। धन्यवाद।